अनुभव पनि गर्नुभएको, तर त्यसलाई पूर्णता रूपमा विश्वास नगर्नुभएको कुराहरू आज हामीले हेर्नेछौँ। त्यही कुरालाई हामीले सोध्यौँ, एकले अर्कालाई सोध्यौँ, त्यही कुरालाई हामीले एकले अर्कालाई जाँच गऱ्यौँ भने हामी त्यसको बारेमा थाहा छ, तर त्यसलाई चाहिँ हाम्रो आफ्नो जीवनमा कहिले पनि लागू गरेका छैनौँ। अब त्यो हो। विशेष गरेर आज मैले चाहिँ सुसमाचारको शक्तिहरूबाट यहाँहरूको बिचमा केही वचनहरू बाँड्न गइरहेको छु। हामी सबैलाई थाहा छ, कतिपय सुसमाचार भनेको के हो भनेर सोध्यौँ भने गुड न्युज, शुभ समाचार। आज हामीले संसारमा हेऱ्यौँ भने सबैलाई थाहा छ सुसमाचार भनेको शुभ समाचार अर्थात् नयाँ समाचार। आज संसारमा धेरै खालका यस्ता खालका समाचारहरू हामी जानकारी गर्न सक्छौँ। आफ्नै घरमा बसेर आफ्नै टेक्नोलोजी युज गरेर विश्वमा भएका धेरै धेरै नयाँ कुराहरू है, आर्थिक कुराहरूदेखि लिएर सामाजिक कुराहरूदेखि लिएर पारिवारिक कुराहरूदेखि सबै कुराहरू। तर ती समाचारले तपाईँ र मेरो जीवनलाई चाहिँ परिवर्तन गर्दैन। ती समाचारले तपाईँ र मेरो अनन्त जीवन अथवा परमेश्वरको सम्बन्धलाई के गर्छ त? नजिक राख्न सक्दैन। र आज हामीले हेर्छौँ एउटै मात्र सुसमाचार जसले चाहिँ आज तपाईँ र मेरो जीवन परिवर्तन गर्छ, जसले चाहिँ आज संसारमा रहेका अन्धकारका कुराहरूबाट टाढा भएर परमेश्वरसँग सम्बन्ध राख्ने त्यो शक्ति राख्दछ। हामी वचनबाट हेर्नेछौँ। सबैजनाले स्क्रिनमा हेर्नुहुनेछ। मैले आज एउटा मात्र वचनको भाग लिएको छु। हामी सबैलाई थाहा भएको वचन रोमीको पुस्तकबाट, र विशेष गरेर मैले टाइटल चाहिँ सुसमाचारको शक्ति। हामी सबैले एउटै स्वरले पढ्नेछौँ सुसमाचार रोमीको 1:16 पद। हामी सबैजनाले हेर्नेछौँ। म 1 2 3 भन्छु, हामी सबैजनाले हेर्नेछौँ, पढ्नेछौँ। 1 2 3। किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। आमेन। हामी छोटो प्रार्थना। स्वर्गीय पिता, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद दिन्छौँ। प्रभु, फेरि पनि हप्ताभरि सबै कुरामा धेरै सुरक्षा सहायता प्रदान गरी फेरि पनि हामीलाई आजको यस पवित्र दिनमा भेला हुने अवसर प्रदान गर्नुभयो प्रभु, त्यसको लागि परमेश्वरलाई हाम्रो सारा हृदयदेखि धन्यवाद चढाउँछौँ। र प्रभु, यतिन्जेलसम्म जति भेला भइकन प्रभु तपाईँ परमेश्वरलाई आदर महिमा भक्ति चढाएका छौँ प्रभु, साँच्चै त परमेश्वरले त्यसलाई ग्रहण गरिकन प्रभु त परमेश्वर महिमित हुनुभएको छ भन्ने हामी विश्वास गर्छौँ। र प्रभु, फेरि पनि हामी यो समय वचन, विशेष गरेर वचनको बारेमा आएका छौँ प्रभु। साँच्चै जुन वचन तपाईँको दासले यस ठाउँमा बोल्दैछ, त्यसमा त परमेश्वरको पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस् र सुन्नेको साथमा प्रभु तपाईँ रहनुभएको होस् भन्दै फेरि पनि यो वचन अगुवाईको लागि प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। रोमी 1:16 अध्याय, विशेष गरेर जो चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूलाई मैले चाहिँ फेरि पनि आज रोमीको पुस्तकलाई तपाईँहरूले आफ्नो जीवनभरमा एकचोटि मात्र होइन कि कतिपयले एकचोटि पढ्नुभएको होला, कतिपयले दुईचोटि पढ्नुभएको होला। र म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि रोमीको पुस्तकलाई तपाईँले बारम्बार पढ्नुभएको होस्। रोमीको पुस्तकलाई तपाईँले आफ्नो हृदयमा बारम्बार त्यसलाई धेरैचोटि पढ्नुभएको होस्। अनि तपाईँले आफ्नो जीवनमा र विशेष गरेर चाहिँ अनि थाहा गर्न सक्नुहुन्छ कि सुसमाचार के हो, अनि साँच्चै प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, अनि साँच्चै पावलले चाहिँ यसरी चाहिँ यो जुन शक्ति कसरी प्राप्त गरेका छन् र त्यो शक्ति हाम्रो जीवनमा कस्तो महत्त्वपूर्ण छ र त्यसलाई हामी कसरी चाहिँ आफ्नो जीवनमा लागू गर्न सक्छौँ भन्ने कुरा हामी रोमीको पुस्तकबाट पाउँछौँ। त्यसै कारणले गर्दा सबैभन्दा पहिला यहाँलाई म वचनमा जानुभन्दा अगाडि आजदेखि जसले पढ्नुभएको छैन रोमीको पुस्तक पढ्नुभएको छ। हामी सबैलाई थाहा छ रोमीको पुस्तक विशेष गरेर जसले चाहिँ पावलले लेखे र विशेष गरेर हामीले चाहिँ सबैभन्दा पहिला सुसमाचार के हो, यहाँ चाहिँ पावलले चाहिँ सुसमाचार प्रचार प्रसार गर्न म शर्माउँदिनँ, किनकि यो चाहिँ के हो त परमेश्वरबाट आएको, परमेश्वरको शक्ति जुन चाहिँ परमेश्वरद्वारा आएको भनेर चाहिँ वचन हुन्छ। तर कतिपय जीवनमा आज हामी चाहिँ सुसमाचार फैलाउने कदम अर्थात् सुसमाचार बाँड्ने कामभन्दा पनि हामी आफूले आफैलाई म चर्च जान्छु, म चाहिँ क्रिस्चियन हुँ भन्न पनि हामी के गर्छौँ, घुम्टो छोप्छौँ, लजाउँछौँ। कारण के हो भन्दाखेरि हामीले आफूले आफूलाई अनि हामीले विश्वास गरेको परमेश्वरप्रति अविश्वास गर्छौँ, अर्धविश्वासी। हामीमा डर त्रास भएको कारणले गर्दाखेरि हामी समाजसँग परिवारसँग डराएका छौँ। त्यसै कारणले म चर्च जान्छु, म क्रिस्चियन हो भनेर डराउँछौँ।
10 जनाको बिचमा, तपाईँ र बिचमा, तपाईँ र मेरो बिचमा 10 जनाहरू अविश्वासी हुनुहुन्छ, जसले परमेश्वरको बारेमै थाहै छैन। तपाईँ त्यही हामी त्यसैको बिचमा घुमिरहेका छौँ र तपाईँले महिनौ दिन वर्षौँ दिन बित्दा पनि म क्रिस्चियन चर्च जान्छु भनेर तपाईँले कहिले भन्नुभएको छैन। हामी कहिले भन्दैन, किनभने हामीलाई त्यो सुसमाचारको शक्तिको बारेमा थाहा पनि छैन र त्यसको बारेमा के छ भन्दाखेरि अनुभव पनि छैन। जसको कारणले गर्दाखेरि तपाईँ र मेरो छेउमा जुन व्यक्ति सुसमाचारको माध्यमद्वारा उनीहरूले अनन्त जीवन पाउनुपर्ने, जुन व्यक्तिहरूले चाहिँ उनीहरूले चाहिँ परमेश्वरको बारेमा थाहा गरेर उनीहरू चाहिँ मरिरहेको आत्मा जीवित आत्मा बढ्ने जुन आशिष पाउनुपर्ने हो, तर त्यो हामी चाहिँ के छ भन्दाखेरि हाम्रो लाभ अनि त्यसै गरी हाम्रो अविश्वासको कारणले गर्दाखेरि तिनीहरूले सुद्धा के गर्नुपर्छ, अनन्त जीवन गुमाउने कुराहरू भइरहेको छ। आफूले आफूलाई हेर्नुभएको छ, आफूले आफूलाई जाँच गर्नुभएको। आज तपाईँ र मेरो छेउमा कति अविश्वासी हाम्रो मित्रहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले म क्रिस्चियन हो, म चर्च जान्छु अथवा तपाईँले कतिचोटि उनीहरूलाई सुसमाचार सुनाउनुभयो, याद गर्नुभएको, आफूले आफूलाई जाँच गर्नुभएको। अच्छा, पावल सुसमाचारको शक्ति, पावल यस्तो व्यक्ति जसले चाहिँ हामी सबैलाई पावलको इतिहास, हामीले पावलको इतिहासलाई हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ थाहा गर्न सक्छौँ कि पावल कस्तो व्यक्ति थियो। मूर्ख। येशू ख्रीष्टका अनुयायीहरूलाई के गर्ने, झुटो मुद्दामा आरोप लगाएर जेलमा हाल्ने, मारकाट गर्ने व्यक्ति को थियो? पावल, साउल। पहिला के थिए? साउल थिए। त्यस्तो व्यक्ति हो। तर त्यो व्यक्ति चाहिँ सुसमाचारको कारण, प्रभु येशू ख्रीष्टको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ पावल भएर वास्तवमा सुसमाचार भनेको के हो भन्ने कुराले प्रचार प्रसार गर्नलाई हजारौँ माइल टाढा, कहिले युरोपतिर त कहिले एसियातिर, कहिले चाहिँ पुरै एसियन कन्ट्रीहरूमा सधैँभरि के छ भन्दा यात्रै यात्रै यात्राको क्रममा चाहिँ उनले चाहिँ सुसमाचार प्रचार गरे, जसको कारणले गर्दा आज हामी यस ठाउँमा बसेर फेरि के छ भन्दाखेरि त्यो थाहा गर्न सक्छौँ कि अनि आज हामी चाहिँ त्यो पावलले गरेको कामको कारणले गर्दाखेरि, पावलले दिएको त्यो वचनको कारणले गर्दा अनि पावलले बाँडेको सुसमाचारको शक्तिको कारणले गर्दा आज हामी यस ठाउँ फेरि पनि हामी के छ भन्दाखेरि त्यस्तो परमेश्वरको नाउँमा हामी यहाँ उपस्थित भएका छौँ। हामी सबैभन्दा पहिला सुसमाचार के हो? हामी सबैले अहिले हाम्रो चाहिँ नेपाल देश मण्डलीमा केही भाइ बहिनीहरूसँग हामी चाहिँ अन्तर्क्रिया, आफूले जानेको कुराहरू, हिजोका दिनहरूमा आफूले पाएको आशिष कुराहरू र साँच्चै आफू त्यो चाहिँ अथवा आफूले जानेको अध्ययन गरेको कुराहरू अथवा आफूले देखेको कुराहरू त्यो गलत हो कि सही हो, त्यसको बारेमा हामी एकले अर्काले के गर्ने गरेका छौँ, सेयरिङ गरेका छौँ। र जसमा हामीले चाहिँ के सोध्ने गरेका छौँ, सुसमाचार के हो भनेर। उहाँहरूलाई थाहा छ, मलाई पनि थाहा छ, परन्तु के हो? तर वास्तवमा सुसमाचार के हो? धेरै अन्योलमा छ। शुभ समाचार हो, परमेश्वरको वचन हो, यस्तै यस्तै कुराहरू। तर वास्तवमा सुसमाचार भनेको चाहिँ हाम्रो जीवित परमेश्वरद्वारा हामीहरूलाई दिइएको, सित्तैमा दिएको के हो? वरदान हो, जुन चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि केद्वारा पाउँछौँ? विश्वासद्वारा। जुन चाहिँ हामीले चाहिँ केद्वारा पाउँछौँ? विश्वासद्वारा। को मार्फत? प्रभु येशू ख्रीष्टको मार्फत। यही नै हो सुसमाचार। तर सुसमाचार हामीले कतिपय चिजमा, कतिपय हाम्रो चाहिँ सोच र विचारमा हामीले के चाहिँ जानकार गर्छौँ, के चाहिँ जान्ने कोसिस गर्छौँ भने चाहिँ हामी गलत विचारमा, गलत सोचमा, अर्थात् हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरको प्रिय भएर अथवा परमेश्वरको देखावटी गर्ने कामहरूदेखि लिएर साथीभाइ यावत कुराहरूबाट पनि हामी के थाहा गर्छौँ भने जान्ने कोसिस गर्छौँ कि म चाहिँ परमेश्वरप्रति समर्पित छु भन्ने कुरा। गलत कुरा हो, गलत भ्रममा नपर्नु भएको छ। अगाडि हामीले गलाती 5 अध्यायको 21 देखि 26मा भनेका छौँ कि पावलले त गलातीहरूलाई लेखेको पुस्तकमा के थियो त? पावल आफैले सृष्टि गरेको, आफैले सिर्जना गरेको मण्डलीमा फेरि झुटो शिक्षा आए। झुटो शिक्षाले के भन्यो त भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई मात्र विश्वास गरेर मुक्ति पाइन्न, व्यवस्था पनि पालना गर्नुपर्छ, खतना पनि गर्नुपर्छ र यहुदीहरूको पुरानो नियमहरू पनि के गर्नुपर्छ त? मान्नुपर्छ भनेर उनीहरूले के गरेका थिए त? उनीहरूले पाउन सक्ने, पाइरहेको मुक्तिलाई पनि के छ भन्दाखेरि गुमाउने चान्स भएको कारणले गर्दा उनी बडो तनावको कारण फेरि उनीहरूलाई के छ भन्दाखेरि सत्य शिक्षा के हो भनेर फेरि गलातीलाई पत्र लेखेका छ कि मुक्ति अर्थात् हामीले चाहिँ के छ भन्दाखेरि हाम्रो कामद्वारा, हामीले व्यवस्था पालना गरेर, हामीले पुरानो नियम पालना गरेर होइन कि प्रभु येशू ख्रीष्टलाई विश्वासद्वारा मात्र हामीले के छ भने मुक्ति प्राप्त गर्न सक्छौँ। त्यसैले फेरि पनि आज पनि त्यो मुक्तिको बारेमा सबैभन्दा ठुलो कुरा के हो भने सुसमाचारको सबैभन्दा पहिला पावर के हो त, शक्ति के हो भन्दाखेरि अनन्त जीवन अर्थात् के हो त? मुक्ति हो। त्यो मुक्ति चाहिँ कसरी पाउँछौँ भन्दाखेरि हामीले चाहिँ जब हामी विश्वास गर्छौँ, एउटा के छ भन्दाखेरि हामी मुक्ति पाउने त्यो बाटोमा हामी चाहिँ अगाडि बढेका हुन्छौँ। त्यसै कारण सुसमाचारको शक्ति सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि यसले चाहिँ पापबाट के गर्छ?
पवित्र जीवनमा हिँड्ने बाटोमा हिँड्नको लागि सहायता गर्छ। र सबैभन्दा पहिले यसले चाहिँ के गर्छ भने आज तपाईँ र मेरो हृदयमा भएको पापलाई चाहिँ क्लिन अर्थात् सफा गर्छ। त्यो काम कसले गर्छ? सुसमाचारले। हामी बप्तिस्माको कुरा गरेका छौँ गत हप्तादेखि, धेरै यसको बारेमा एकले अर्कालाई गर्ने गरेका छौँ है। अनि विशेष गरेर कतिपय पानीको कुरा गरिरहेको छ हामीले। पानीले पिरोहरू बाहिरी आवरण मात्र सफा गर्ने, भित्री आवरण सफा गर्ने होइन। त्यसै कारणले गर्दाखेरि के याद गर्नुहोस् भन्दाखेरि सुसमाचारको सबैभन्दा पहिलो शक्ति के हो भन्दाखेरि हाम्रो पापलाई के गर्ने? सफा गर्ने काम। त्यसै गरी दोस्रो चाहिँ छ अब सुसमाचारको शक्ति। म त्यो दोस्रो पोइन्ट चाहिँ मैले लेखेको छु। आज हामीले हेऱ्यौँ भने चाहिँ सबभन्दा दोस्रो कुरा अझ हामीले धेरैमा आफ्नो जीवनमा अनुभव पनि गर्न सक्छौँ कि के हो भन्दाखेरि क्षमा। यदि जुन व्यक्तिले सुसमाचारमा विश्वास गरेको छ, जुन व्यक्तिले चाहिँ के छ भन्दाखेरि सुसमाचारद्वारा हुने कुराहरूमा आफ्नो जीवनमा के गरेको छ, लागू गरेको छ, अनुभव गरेको छ भने सबैभन्दा पहिला के हो? क्षमा। जुन क्षमा जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदै गर्दा उहाँका विरोधीहरू जसले चाहिँ भाला रोपे, जसले किल्ला ठोके र पनि उहाँले चाहिँ के गर्नुभएको छ? परमेश्वर पितासँग प्रार्थना गरेर उहाँहरूको लागि के गर्नुभएको छ? माफी माग्नुभएको छ, क्षमा माग्नुभएको छ। त्यसै कारणले गर्दा सुसमाचारको शक्ति भन्ने सबैभन्दा पहिलो कुरा के हो भने, दोस्रो कुरा के हो भने क्षमा। जसले चाहिँ के छ भन्दाखेरि जब हामी एकले अर्कालाई क्षमा गर्न सक्छौँ, विशेष गरेर जब हामी चाहिँ विश्वासद्वारा हामी चाहिँ के पाएका हौँ, हामी चाहिँ विश्वासद्वारा हामी चाहिँ के छ भने परमेश्वरलाई पाएका हौँ। विश्वासद्वारा हामीले चाहिँ के छ भन्दाखेरि त्यो यस्तो खालको विश्वास जुन चाहिँ विश्वासमा के थियो भन्दाखेरि त्योभन्दा अगाडि हामी के थियौँ? पापमय स्वभावमा थियौँ। जसको कारणले गर्दाखेरि हामी परमेश्वरको सम्बन्धमा थियौँ? थिएनौँ। जसको कारणले गर्दाखेरि हामी चाहिँ सांसारिक जीवनलाई प्रेम गर्ने, संसारकै कुराहरूलाई प्रेम गर्ने, संसारमै भएका सबै कुराहरूप्रति हामी के हुने? समर्पित हुने। त्यसलाई पायो भने हामी अरूको अगाडि एकदम महानता बन्ने, त्यसमा थियौँ। तर जब हामीले चाहिँ विश्वास केमा गऱ्यौँ? सुसमाचार अर्थात् प्रभु येशू ख्रीष्टमा। तब हामीले चाहिँ त्यो विश्वास गरेको सुसमाचार, हामीले त्यो विश्वास गरेको शक्ति चाहिँ केले चाहिँ के हो भन्दाखेरि संसारमा भएका ती कुराहरूबाट के छ भने अलग रहेर पवित्र जीवन जिउने काम भएको भनेको के हो भन्दाखेरि हामी हिजोका कुराहरूबाट त्यागेर फेरि नयाँ उसमा आएका हौँ। त्यसै कारणले गर्दाखेरि अनि त्यो जुन चाहिँ परमप्रभु प्रभु येशू ख्रीष्टले चाहिँ आज संसारमा रहेका विशेष गरेर पापीहरूको मुक्तिको लागि संसारमा आउनुभएको जुन सुसमाचार छ त्यसको शक्तिमध्ये एउटा के हो भने क्षमा। यदि हाम्रो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफूलाई मृत्युमा त्यागिने सबै व्यक्तिहरूको लागि प्रार्थना गर्नुभएको छ कि यिनीहरूको लागि क्षमा गर्नुभएको छ, किनभने यिनीहरूले के गर्छन् के थाहा छ? यिनीहरूलाई सत्य कुरा थाहा छैन। त्यसै कारणले गर्दा जब हामी यदि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मुक्तिको लागि संसारमा आउनुभएको, हामी पापमय स्वभावबाट लागि के छ भन्दाखेरि अनन्त जीवनको लागि यस संसारमा आउनुभएको विश्वास गर्छौँ भनेदेखि हामीमा के हुनु पर्यो? सबभन्दा ठुलो कुरा सुसमाचार अर्थात् त्यसले चाहिँ दिने के हो भन्दाखेरि क्षमाशील जीवन हो। र कतिपय जीवनमा हामीमा क्षमाशील जीवन चाहिँ पक्कै पनि हुँदैन। हामी किन हुँदैन भन्दाखेरि मैले अघि नै भनिसकेँ, हामीलाई थाहा छ सुसमाचार भनेको के हो, प्रभु येशू ख्रीष्टले यस्तो यस्तो गर्नुभयो, सबै कुरा गर्नुभयो, त्यो पनि थाहा छ। तर त्यो चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि त्यसको शक्ति हामीले कहिल्यै पनि अनुभव र त्यसको शक्तिमा हामी कहिल्यै पनि के छ भन्दाखेरि लतपति नै नपाएको कारण के हो भन्दाखेरि हामीमा विश्वासको के छ त कमी। अब यदि यो कुरा याद गर्नुहोस् प्रियहरू, त हामी कति वर्षौँदेखि मण्डली धाइरहेका छौँ, कति बाइबल अध्ययन गरिरहेका छौँ, हाम्रो विश्वासमा कमी भएको कारण अर्थात् के हो भन्दाखेरि हामी चाहिँ अर्को गैर इसाईहरू अर्थात् विशेष गरेर जो परमेश्वरलाई बुझ्नुहुन्न, जो क्रिस्चियन जीवनको बारेमा थाहा गर्नुहुन्न, उनीहरूको बिचमा हामी चाहिँ बराबर के गरेका हुन्छौँ, कम्पिटिसन गरेका हुन्छौँ। उहाँहरूभन्दा अझ हामी धेरै के छ भन्दा उच्च स्तरको हुनको लागि, देखिनको लागि हरेक किसिमका क्रियाकलापहरूदेखि लिएर सामाजिक सञ्जालमा के अरे समर्पित भएर सबै कुरामा के छ भन्दाखेरि लागिपरेका हुन्छौँ। हामीले चाहिँ कहिले पनि यो अनुभव गरेका हुँदैनौँ कि हामी चाहिँ सुसमाचार प्राप्त गरेर अर्थात् प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेका हामी विजयशील व्यक्ति हौँ भन्ने कुरा हामीले कहिले पनि के अरे त्यसमा चाहिँ देखाएका हुँदैनौँ। किनभने हामीमा विश्वास कमी छ र हामी सांसारिक रूपमै के छ भन्दाखेरि आनन्दमय जीवन बिताइरहेका छौँ। तर याद गर्नुहोस् प्रियहरू, मैले के भन्न गइरहेको छु भने सुसमाचार बुझेको व्यक्ति, जानेको व्यक्ति आज सांसारिक जीवनमा रमाउनु भनेको के हो भन्दाखेरि त्यो चाहिँ अविश्वासी, अमृत अर्थात् अल्पविश्वासी, आधा विश्वासी जस्तै हो, जसको चाहिँ अन्त्य भनेको के छ भन्दाखेरि नरककै भागीदारी हुनु। त्यसै कारणले गर्दा आज हामीले के छ भन्दाखेरि सुसमाचार पाएका व्यक्ति, सुनेका व्यक्तिको कारण त्यो कुनै व्यक्तिले आज तपाईँ मेरो निम्ति सुसमाचार सुनाएको थियो, कुनै व्यक्तिले तपाईँले मेरो निम्ति आज के छ भन्दा यस संसारमा के गरेको थियो, क्रुसमा टाँगिनु परेको थियो। त्यसै कारणले गर्दा आज यो नबिर्सिनुहोस् कि तपाईँ र मैले पाएको सित्तैमा पाएको वरदान परमेश्वरले तपाईँ र मेरो निम्ति धार्मिकताको काम गर्नको लागि, धार्मिक व्यक्ति बनाउनको लागि गर्नुभएको हो, न कि तपाईँलाई संसारमा फेरि के छ संसारकै जीवनमा रहेर संसारकै जीवनमा रमाउनको लागि गर्नुभएको हो।
त्यही भएर आज बुझ्नुपर्ने कुरा सबैभन्दा पहिला सुसमाचारको शक्तिमध्ये एउटा क्षमाशील जीवन। त्यसै तेस्रो चाहिँ हामी कतिपयले धेरैले हेर्ने गर्छौँ कि सुसमाचार अनि त्यसै विशेष क्रिस्चियनलाई, त्यसमध्ये अर्को एउटा मुख्य पोइन्ट के हो भन्दाखेरि परिवर्तनशील जीवन। परिवर्तनशील जीवन चाहिँ सबैभन्दा पहिला के छ भन्दाखेरि अब हामी परमेश्वरलाई विश्वास गऱ्यौँ, सुसमाचारद्वारा हामीलाई कसैले सुनाइयो, बाइबल पनि अध्ययन गरे, सबै कुरा गरियो। हिजो पुरानो लुगा लगाउँथ्यो होला अथवा फोहोर लुगा लगाउँथ्यो होला, धोएर लुगा लगाइयो। जुत्ता फोहोर थियो होला त सफा गर्नुपर्छ भने सफा लुगा लगाइयो। कपाल पनि राम्रोसँग पहिला हिजो अलिकति अर्कै सांसारिक जीवनमा रमाउने कुराहरू थियो होला, त्यसलाई अलिकति राम्रो गरे होला, ब्युटी पार्लरमा गएर धेरै राम्रो भयो होला, ब्युटी भयो होला, लुगा पनि राम्रै लगायो। तर परिवर्तन जीवन चाहिँ आज परमेश्वरले चाहनुभएको परिवर्तन जीवन त्यो होइन कि परमेश्वरले चाहनुभएको तपाईँ र मेरो के त हृदयलाई परिवर्तन हो, हृदय सफा। त्यो परिवर्तन चाहिँ के हो भन्दाखेरि सुसमाचारको शक्तिमध्ये पर्छ, न कि तपाईँको के छ भन्दाखेरि अघि मैले भने जस्तै कि सामाजिक सञ्जालमा हामी सांसारिक जीवनमा जिउनुभएका दाजुभाइ दिदीबहिनीहरूसँगै जस्तै कम्पिटिसन गर्ने अनि त्यसै गरी त्यही अनुसारै जिउने, त्यो चाहिँ सुसमाचारको शक्ति होइन, त्यो सांसारिक जीवनकै शक्ति हो। तर अर्को चाहिँ के हो भन्दाखेरि परिवर्तन, जुन चाहिँ सुसमाचारले चाहिँ मानिसको जीवनलाई के गर्छ त परिवर्तन गर्छ। अब कस्तो किसिममा परिवर्तन गर्छ? धेरै कुरा छन्, धेरै कुरामा परिवर्तन छ। यदि तपाईँले सुसमाचारको शक्तिमा विश्वास गर्नुहुन्छ अथवा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने धेरै कुरामा तपाईँको हृदय, जब तपाईँको हृदय परिवर्तन हुन्छ भने तपाईँले गर्ने हिजोका चालचलन आनी बानी सबै कुराहरू के हुन्छन्, चेन्ज हुन्छ। तपाईँले गर्छु मैले गर्दैन भन्दा पनि परमेश्वरको पवित्र आत्माद्वारा त्यसलाई चाहिँ के छ रोक्नुहुन्छ। त्यही नै हो सुसमाचारको शक्ति भनेको कि हामी हिँड्दाखेरि दायाँ हिँडेका छौँ कि बायाँ हिँडेका छौँ, तर जब हामी विश्वास गर्छौँ भने प्रभु येशू ख्रीष्ट अथवा पवित्र आत्माद्वारा हामीले चाहिँ के छ भने सधैँभरि सिधै हिँड्नलाई नै के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अनि अर्को हाम्रा चालचलनका कुराहरू छन्। मैले अघि भने नि, हामी वास्तवमा हाम्रो परिवारमा, स्कुलमा, कलेजमा, त्यसै गरी हाम्रो काम गर्ने ठाउँमा, अनि त्यसै गरी खेल्ने ठाउँमा वरिपरि हेर्नुभयो भने हामी हाम्रो दाजुभाइ दिदीबहिनी सबै पाउँछौँ। मैले अघि नै भनिसकेँ, म क्रिस्चियन हुँ, म चर्च जान्छु त भन्ने गर्नुहुन्छ। तर यदि तपाईँले चिन्नुभयो, तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको छ, हामीले जानेका छौँ भने त्यहाँ चाहिँ उनीहरूले के हेर्छन् भने तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ, थाहा हुन्छ। जस्तो तपाईँले हिजो परमेश्वरलाई चिन्नुभन्दा अगाडि जुन बोली बोल्नुहुन्थ्यो, तपाईँले परमेश्वरलाई चिनिसकेपछि ए यो चाहिँ के रहेछ भन्दाखेरि बोल्नुहुने रहेछ भन्ने कुरा तपाईँले फेरि त्यो तपाईँको समाजमा, तपाईँको परिवारमा त्यो कुरा तपाईँले प्रयोग गर्नुभयो भने सेकेन्ड पर्सन जुन व्यक्ति तपाईँ दिदी, चाहे त्यो हाम्रो परिवार होस्, चाहे साथीभाइ होस्, चाहे त्यो कलेज होस्, चाहे त्यो के अरे काम गर्ने ठाउँ होस्, तपाईँको त्यो जीवनलाई हेरिसकेको हुन्छ। तपाईँ आफै अचम्म पर्नुहुन्छ, त्यस्तो बोल्ने व्यक्ति कस्तो भयो। जस्तै इक्जाम्पलको लागि पावलको जीवनी हेर्नु, साउलको जीवनी हेर्नुहोस् अनि कसरी चाहिँ पावल भयो। त्यस्तै हाम्रो जीवनमा पनि सुसमाचारले चाहिँ के छ भन्दाखेरि हाम्रा सबै हृदय, हाम्रा सबै के छ भन्दा आनी बानी, हाम्रा सबै ती कुराहरूलाई चाहिँ के छ भन्दाखेरि परिवर्तन गर्छ, जुन चाहिँ आफ्नो श्रीमान श्रीमतीमा पनि लागु हुन्छ, आफ्नो साथी साथीमा पनि लागु हुन्छ, अनि त्यसै गरी के छ भन्दाखेरि हरेक ठाउँमा लागु हुन्छ। अनि तपाईँलाई अर्को एउटा सुसमाचारको त्यसमध्ये त्यो सुसमाचार परिवर्तनशील जीवनमध्ये के हो एउटा धैर्य, नम्रता। अब कतिपय ठाउँमा नम्रता भनेको चाहिँ मानिसहरूले सोच्ने गर्छन्, कोहीले जस्तै यसको मिठो स्वर हो, त्यो केटी मान्छेको त कस्तो मिठो स्वर, त्यो केटा मान्छे त कस्तो ह्यान्डसम, बोली कस्तो मिठो, तर कुरा त आउँछ फेरि बेहोरामै। तर याद गर्नुहोस् प्रियहरू, परमेश्वरले चाहिँ तपाईँको अनुहार मेरो अनुहार होइन कि हृदय नै चाहनुहुन्छ, हृदयलाई नै के गर्नुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि भलै तपाईँ र मेरो बोली नमिठो होला, भलै तपाईँ र मेरो अनुहार नराम्रो होला, भलै तपाईँ र मैले लगाएका लुगा ब्रान्डेड नहोला, भलै तपाईँ र मैले लगाएका लुगा अरूका भन्दा अझ के होला, कम चले होला, तर हाम्रो व्यवहारद्वारा अरू व्यक्तिहरू चाहिँ के छ भन्दाखेरि हाम्रो त्यो आनी र बानीद्वारा नै के हुन्छ, ती व्यक्तिहरूले थाहा गर्ने गर्छन्। जुन चाहिँ आजको मुख्य कुरा के हो भन्दाखेरि आज तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई परमेश्वरले दिनुभएको काम पनि के हो भन्दाखेरि आज त्यही परमेश्वरको काम तपाईँले मैले गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो परिवर्तन चाहिँ तपाईँ र मेरो जीवनमा त हुन आवश्यक छ। किनभने आज तपाईँ र मेरो जीवनमा, तपाईँको परिवारमा, मेरो परिवारमा, तपाईँ र मेरो समाजमा कुनै नेक्स्ट व्यक्ति आउनुवाला छैन। अब परमेश्वरले फेरि नयाँ चमत्कार गर्नुवाला छैन। त्यो चमत्कार गरिसक्नु भएको छ। त्यो चमत्कारद्वारा नै आज हामीले के छ भने उहाँलाई चाहिँ के छ भन्दा मुक्तिदाताको रूपमा घोषणा गरेका छौँ। र त्यो काम परिवर्तन भएर अरूलाई पनि परिवर्तन गर्ने काम पनि के हो त आज तपाईँले मेरो नै हो।
त्यसैले आज त्यो जीवन त्यसैले तपाईँले पाउनुभएको अथवा मैले पाएको त्यो सुसमाचारको शक्तिको के भन्दाखेरि सही सदुपयोग गर्नु जरुरी छ। त्यसै गरी अर्को छ, त्यसमध्ये अर्को चाहिँ हामी चाहिँ विशेष गरेर हामी चाहिँ आज गायौँ पुरानो जीवन सब त्यागी नयाँ जीवन जिउनेछौँ है। हामी सधैँ धेरै गाउँछ मण्डलीमा, पुरानो जीवन त्यागी सबै नयाँ जीवन जिउनेछौँ। जब हामीले आफ्नो प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा हामीले स्वीकार गऱ्यौँ, त्यति बेला जब हामीले थाहा गऱ्यौँ कि प्रभु येशू ख्रीष्ट मेरो निम्ति क्रुसमा टाँगिनु भएको थियो, भनेको मतलब के हो भने हामीले हृदय विश्वास गऱ्यौँ कि नि मेरो पाप र सबै दुःख कष्ट चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुभयो, टाँगिसक्नुभयो। त्यसको लागि फेरि म मर्नुपर्नेछ? पर्दैन। त्यसै कारणले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो नयाँ जीवन चाहिँ सबै त्यहाँदेखि सुरु हुन्छ जब चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार गरेका छौँ। र नयाँ जीवनमध्ये अघि मैले भने हाम्रो चाहिँ हृदय परिवर्तनको नयाँ जीवन, हाम्रा के अरे हाम्रा फेसनका कुराहरू भएन, हाम्रा के छन् जिउने चालचलन ती कुराहरू भएन, तर हाम्रो चाहिँ हृदय परिवर्तनद्वारा हामीले पाएको नयाँ त्यो आशिषलाई चाहिँ के छ भने अरूलाई देखाउने, अरूलाई बुझाउनको लागि आफू चाहिँ के छ भन्दाखेरि आत्मिक रूपमा परिवर्तन हुने। जसको कारण जुन चाहिँ के हो त भन्दाखेरि पुरानो जीवनबाट नयाँ जीवनमा, चाहे त्यो हाम्रो बोली वचन कुराहरू होलान्, चाहे हामी एकले अर्कालाई सहायता गर्ने कुराहरू होलान्, सबै कुराहरू त्यसमा पर्छन्। त्यसै गरी अर्को एउटा सुसमाचारको शक्ति चाहिँ के हो त भन्दाखेरि तपाईँ र मेरो जीवनमा के हो? आशा। यदि तपाईँ र मेरो जीवनमा आशा नै छैन भने चाहिँ हामीले चाहिँ परमेश्वरलाई विश्वास गरेको होला, अर्थात् हामीले चाहिँ त्यो सुसमाचारलाई विश्वास गरेको होला? पक्कै पनि होइन। तर हरेक विश्वासीलाई अर्थात् के छ भन्दा चाहे त्यो विश्वासी होस् चाहे अविश्वासी होस्, जुन व्यक्तिले परमेश्वरलाई विश्वास गरेर परमेश्वरमा के अरे विश्वासिक रूपमा आएको छ भने उसको लागि सबैभन्दा नयाँ ठुलो कुरा के हो भन्दा आशा। केमा आशा त? अहिले सामाजिक सञ्जालमा एकदमै होडबाजी छ, कसले चाहिँ टिकटक बनाएर धेरै भ्यू कमाउने, कसले चाहिँ पैसा कमाउने, कसले चाहिँ एकदमै नयाँ नयाँ ठाउँमा गएर हालेको छ, त्यस्तो छ। कसले चाहिँ नयाँ फेसनेबल लुगा आएको छ, आफ्नो विदेशमा आएको छन्, एकदम मिहिनेत गरेका छन्, सङ्घर्ष पनि गरेका छन्, घरमा कुन समस्या छ, के समस्या छ त्यो थाहा छैन, यहाँ पनि ब्रान्डेड लुगा लगाउने, महँगा महँगा लगाउने, यस्तो खालको थुप्रै छ। यो कुरा पक्कै पनि थाहा छ कि हरेक परिवार सबै विदेशमा तपाईँ हामी सबै चाहिँ के छ भने आफ्नो परिवारलाई छोडेर रहरले आएका होइन, बाध्यता नि हो। र यो पनि हामीले बुझ्नुपर्छ कि आज हामीले चाहिँ के छ भन्दाखेरि ती सबै कुराहरू आफ्नो परिवारप्रति पनि जिम्मेवारी हुनुपर्दछ। यहाँ भन्न गइरहेको के हो भन्दाखेरि अर्को कुरा के छ भन्दाखेरि त्यस्तो परिस्थितिमा छौँ भने चाहिँ हामीमा आशा भन्ने कुरा के हुन्छ? पैसा कमाएका छौँ, संसारको जीवनमा ब्रान्डेड लुगा लगाउन पाएका छौँ। अस्ति मैले एउटा फेसबुकमा एउटा आएको थिएँ, 42,000को तलब अनि 45,000को ज्याकेट र जुत्ता किने, 80,000 2 महिना लाएर किने भनेर एउटा हालेको थिएँ। 42,000 तलब विदेशको कुन विदेशको एक्टर थाहा पनि ठक्कै हेरिरहेको थिएँ। 42,000को जुत्ता अनि 45,000को जुत्ता, 42,000को तलब, 2 महिना हालेर एउटा जुत्ता र ब्याग किनेको देखाएको थिएँ। ब्याग र जुत्ता 2 महिनाको तलब हालेर। हामी जति पनि यस ठाउँमा बसेर कमाएका छौँ, कतिपय त्यस्तो साथीहरू हुनुहुन्छ जसले चाहिँ के छ भन्दाखेरि 1 रुपियाँ नेपालीको नकमाउने पनि हुनुहुन्छ। हो, यदि आज त्यसमा त्यो परिवारमा, त्यसको समाजमा, त्यो साथीभाइमा तपाईँले मेरो जीवनमा यदि हामीले तपाईँले देखाउन सक्नुभयो भने उसले के गर्नुपर्ने रहेछ भन्ने कुरा सहज के हुन्छ, थाहा हुन्छ। त्यो पनि के हो भन्दाखेरि एउटा सुसमाचारीय काम गरेर सुसमाचारको शक्तिको कुरा हो। सेम ठाउँमा तपाईँ बस्नुहुन्छ, तपाईँले चाहिँ त्यही कमाउनुहुन्छ, तपाईँले त्यही खर्च गर्नुहुन्छ, तर उसले ब्रान्डेड लुगा लगाएर उसमा मनमा शान्ति छैन, तर तपाईँसँग एकदमै नर्मल खालको लुगा लगाउनुपर्छ, तर पनि तपाईँ के छ भन्दाखेरि के हुनुहुन्छ, खुसी, हेप्पी हुनुहुन्छ। भनेपछि उसलाई पक्कै पनि किन यो मान्छे यसलेसँग मैले भन्दा नराम्रो लुगा लगाएको छ, अथवा मैले भन्दा कमै तलब कमाएको होला, अथवा मैले भन्दा नमिली खाएको होला, तर पनि के छ, खुसी छ, हेप्पी छ। भनेपछि उसको हृदयमा के आउँछ, सबै चिज त मैले गरेको छु, तर मभन्दा ऊ आत्मामा धेरै किन खुसी देखिन्छ, ऊ सधैँ किन अनुहारमा हँसिलो छ भनेको त उसले थाहा गर्ने कोसिस गर्छै गर्दैन, पक्कै पनि गर्छ। त्यसै कारणले मैले अघि भने कि सुसमाचारको शक्ति भनेको त्यो हो कि आज एकले अर्कालाई थाहा गर्ने र उसलाई पनि के छ भन्दाखेरि सुसमाचारद्वारा आनन्दमय जीवन दिने काम पनि के काम हो, सुसमाचार। र अर्को चाहिँ के छ भने आशाको कुरा गर्यो। यदि आज हामीमा यस्तो खालको आशा महिनाभरि कमायो, त्यसपछि अरूसँग कम्पिटिसन गर्ने, सामाजिक कम्पिटिसन गर्ने, अनि त्यसै गरी के छ भन्दाखेरि अरूभन्दा बेस्ट हुने त्यो आशा होइन कि त्यो सांसारिक जीवन जसले पनि गर्छ त्यो आशा होइन। यहाँ आशाको कुरा गरिरहेको छ के छ भन्दाखेरि हामीले चाहिँ प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा के गर्नुभएको, बौरी उठ्नुभएको, मृत्युलाई जितेर बौरी उठ्नुभयो कि त्यत्तिकै उठ्नुभयो? मृत्युलाई के गर्नु, परास्त अथवा संसारलाई जित, संसारको सबै पापलाई जितेर जीवित हुनुभएको। भनेको मतलब के हो भन्दाखेरि आज हरेक विश्वास अर्थात् जसले त्यो सुसमाचारलाई विश्वास गरेको छ त्यसको अर्को शक्ति के हो भन्दाखेरि अनन्त जीवन, अर्थात् आज अनन्त जीवन जुन चाहिँ के छ भन्दाखेरि हामी मरेर पनि जीवित हुने व्यक्ति हो, त्यो शक्ति हो। त्यो केमा छ? सुसमाचारमा छ। त्यसै कारणले गर्दा आज हामीमा के हुनुपर्छ भने ठुलो आशा, अर्को आशा चाहिँ आशा के हो भन्दाखेरि हामी यस संसारमा रहेर भौतिक शरीर नष्ट भए तापनि हामीमा के छ त? अनन्त जीवन छ, जुन चाहिँ सुसमाचारको के हो? शक्ति हो। यदि आज हामीमा आशै छैन भने, आज हामीमा हामीले धेरैलाई सोध्यौँ भने 100 जना चर्चमा आउनुहुन्छ भने उहाँलाई तपाईँ स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ भन्दामा बिचमै बस्नुहुन्छ, थाहै छैन। 20 वर्ष चर्च जानुभयो, 30 वर्ष चर्च जानुभयो, मेरो बुवा आमा म सबै चर्च गयो, तपाईँ स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ? खै कतिले भन्नुहुन्छ स्वर्ग जानुहुन्छ, त्यस्तै भन्छन्, अझै कन्फर्म छैन। किन भन्दाखेरि सबैमा त्यही हो। जबसम्म हाम्रो विश्वास चाहिँ 100% चाहिँ के छ दायाँ बायाँ नगरिकन हामीले चाहिँ जबसम्म हाम्रो विश्वासलाई हामीले चाहिँ सुम्पेका छैनौँ, जुन हामीले विश्वास गरेका छैनौँ भने हाम्रो हृदयबाट आउने र हाम्रो मुखबाट आउने शब्द नै के हुन्? तिनै नै हुन्। त्यसै कारणले गर्दा आज हामीमा चाहिँ के छ भने सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि हामी आज यस ठाउँमा छौँ, परमेश्वरलाई आराधना गर्न आइरहेका छौँ, जानी नै भजनको रसहरू गाएर हामी चाहिँ परमेश्वरलाई के अरे आराधना चढाएका छौँ। कति पानी परिरहेको त्यही पनि सबै कुरा छोडेर आएका छौँ। यहाँ हामी एकले अर्कालाई देखाउन, एकले अर्काको अनुहार हेर्नलाई होइन, हामी चाहिँ परमेश्वरलाई आराधना गर्न आएका हौँ। र हामी चाहिँ किन आराधना गर्छौँ भन्दाखेरि हाम्रो आशा चाहिँ के छ भने हामी मृत्युपछि पनि के छ भने अनन्त जीवन छ, त्यसै कारणले यस ठाउँमा आएका छौँ। आमेन। त्यो हो सुसमाचारको शक्ति। आज हामी कुनै रहर इच्छा अथवा कुनै दाजुभाइ अथवा बुवा आमाले तिमी जाऊ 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 भनेर आएका व्यक्ति कोही छौँ? कोही पनि छैन। साथीभाइले होला आउनुहोस् जानुहोस् भनेर रिक्वेस्ट गरेर आउनुभएको छ। र त्यसको पछाडि के छ भन्दाखेरि तपाईँमा त्यो आशा हुनुपर्छ र त्यो आशापछि के छ भन्दाखेरि अनन्त जीवन छ। र यी कुराहरू चाहिँ आज तपाईँ र मैले जान्न जरुरी छ र बुझ्न जरुरी छ। र बुझेपछि के गर्नु जरुरी छ? बिर्सिन हो, लागु गर्नु जरुरी छ। आमेन। जुन दिन तपाईँ लागु गर्नुहुन्छ, तपाईँले त्यस दिन त्यो शक्तिको अनुभव गर्नुहुन्छ र थाहा गर्नुहुन्छ। र त्यसै गरी अन्तिममा छ, सेकेन्ड अन्तिममा म चाहिँ लिएको छु यहाँ चाहिँ त्यो आशाको पछाडि एउटा के छ भन्दाखेरि अनन्त जीवन, कि आज हरेक विश्वासी परमेश्वरमा विश्वास गर्ने व्यक्ति मृत्यु भए तापनि अनन्त जीवन पाउने, त्यो एउटा सुसमाचारको शक्ति हो भन्दाखेरि अर्को चाहिँ के छ भन्दाखेरि शान्ति। मैले अघि नै भनेँ शान्तिको टपिकमा चाहिँ हाम्रो भाइले चाहिँ कसैले नाइकको लाउनु भएको छ, कसैले एडिडासको लाउनु भएको छ, कसैले चाहिँ होइन सुन लाउनु भएको छ, सबै लाउनु भएको छ, अब राम्रो देख्नको लागि हो सबै अथवा मन पर्नको लागि। तर के चाहिँ याद गर्नुहोस् भन्दाखेरि सुसमाचारको अर्को ठुलो शक्ति के हो भन्दाखेरि मैले अघि नै भनिसकेँ, एकजना साथीले चाहिँ एकदमै महँगो महँगो ब्रान्डेड लुगा लगाउनु भएको छ, खाना पनि त्यस्तै खानुहुन्छ सबै भइदिएको। अर्को साथी चाहिँ के छ, एकदम हेर्दाखेरि दरिद्र जस्तो देखिन्छ, लुगा एकदम कम्फल छ, जुत्ता कम्फल छ, तर ऊ चाहिँ के छ, सधैँभरि खुसी छ। आज त्यो खुसी जुन व्यक्ति ब्रान्डेड लुगा लगाएको भाइ अथवा दाजुभाइ, जुन साथीले महँगो खाएको त्यो साथीले, अनि त्यसरी उसले एकदम सबभन्दा महँगो लागेको त्यो हातमा लागेको ब्रासलेट, लकेट, घडी, उसले भएको जुन खुसी छ र अर्को चाहिँ जुन गरिब साथी छ तर उसको हृदयमा जुन आनन्द, जुन खुसी छ, त्यो खुसी चाहिँ त्यो साथीले कहिले पनि किन्न सक्दैन। आमेन। र त्यो स्थिति, त्यो शान्ति, त्यो आनन्द र त्यो चाहिँ किन्ने केले मात्र हो भन्दाखेरि सुसमाचारले, अर्थात् प्रभु येशू ख्रीष्टमा विश्वासले मात्र हो। जबसम्म हामी यो विश्वासलाई हाम्रो हृदयमा कायम राख्दैनौँ, त्यो खुसी भन्ने चिज हामीले खोज्नै सक्दैनौँ। अहिले हामीले वचन सुन्दैछौँ, अहिले हामी गर्छौँ, के अरे प्रार्थना गर्छौँ, जान्छौँ, खाना खान्छौँ, त्यसपछि फेरि दौडिने संसारमा के छ भने त्यसमा चाहिँ फेरि हतार हतार गरेर हामी चाहिँ के गरेका हुन्छौँ, दौडेका हुन्छौँ। हामीसँग हप्तामा एकचोटि हाम्रो के छ, साप्ताहिक सामूहिक सङ्गति हुन्छ। त्यसमा हामी कति समय दिन्छौँ? एकदम म्याक्सिमम् दिएको 2 घन्टा। हप्तामा 2 घन्टा दिँदा महिनामा कति दियौँ हामी चाहिँ? 4 हप्ता दिँदा 8 घन्टा भयो। वर्ष कति भयो? 12 आठा 96 घन्टा। वर्षभरिमा तपाईँको 96 घन्टा, त्यो पनि बल्ल बल्ल गरेर हिसाब गर्नु पर्ने 96 घन्टा कति दिन हुन्छ भनेर। अनि तपाईँ चाहिँ कति दिनसम्म चाहिँ अथवा हामी चाहिँ कति दिनसम्म चाहिँ के छौँ, परमेश्वरको सम्बन्धमा रहेका छौँ। अनि हामीलाई थाहा हुन्छ कि प्रत्येक आइतबार 1-1.5 घन्टा बसेर अनि त्यसपछि सुसमाचारको शक्ति, अनि हामीलाई थाहा, तपाईँ हामीलाई थाहा हुन्छ 1-1.5 घन्टा आयो त्यसपछि सिद्धि अनि बाँकी संसारकै जीवनमा दौडेपछि हामीलाई सुसमाचारको शक्ति के हो र सुसमाचार वास्तवमा के हो भन्ने कुरा हामीले आफ्नो जीवनमा बुझ्न सक्छौँ? कदापि सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा के हो भन्दा सुसमाचार थाहा गर्नको लागि हामीले चाहिँ हरेक व्यक्ति चाहिँ प्रत्येक व्यक्ति चाहिँ परमेश्वरसँगको सम्बन्धमा चाहिँ रहन जरुरी छ। परमेश्वरसँगको सम्बन्धमा रहनको लागि हामी के गर्छौँ? पक्कै पनि एक नम्बरमा बाइबल पढ्नुपर्ने होला, प्रार्थना गर्नुपर्ने होला निरन्तर रूपमा। यी चिज त हामी गर्दै गर्दैनौँ।
आइतबार बल्ल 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 मण्डलीमा आउँछौँ, अनि त्यसपछि हामी चाहिँ एक दुईवटा वचनको भाग हेर्छौँ, अनि के गर्छौँ, फेरि सांसारिक जीवनमा जोडिन्छौँ। भनेको मतलब के हो भन्दाखेरि सुसमाचारको शक्ति अर्थात् सुसमाचारले गर्ने ती सबै पाउने, आफ्नो जीवन पाउने शक्तिहरूलाई हामीले के गरेका छौँ त? पाएका छौँ कि गुमाएका छौँ? हामी सबैले के गरेका छौँ? गुमाएका छौँ। सबैले हामीले गुमाएका छौँ। त्यसैले चाहिँ गलाती 5:21-28 अस्ति अगाडि गत हप्तामा हामीले चाहिँ के छ भन्दाखेरि जुन पावलले गलातीलाई लेखेको पुस्तकमा विशेष गरेर चाहिँ पवित्र आत्माको कामको बारेमा हामीले हेरेका थियौँ। सुसमाचार सुनेको व्यक्ति, सत्य सुसमाचार सुनेको व्यक्तिको सबै कामहरू के हुन्छन्, पालना गरेको व्यक्तिहरूको काम के हुन्छन्, सबै कुराहरू के छन् त, सबै कुराहरू त्यहाँ सबै फलहरू पाउँछ। तर जसरी चाहिँ एउटा के अरे हामीले हेऱ्यौँ भने चाहिँ गलातीको मण्डलीमा जसरी चाहिँ झुटा शिक्षकहरूले चाहिँ दुईवटा कुरा, झुटा शिक्षकहरूले चाहिँ के गरेका थिए त, त्यहाँका विश्वासीहरूलाई अलमल्ल पारेका थिए। केमा अलमल्ल पारेका थिए भने जुन चाहिँ पावलले आफ्नो जीवनमा के गरेका थिए, खडा गरेको परमेश्वरको मण्डली जहाँ चाहिँ उनले चाहिँ के छ भन्दाखेरि मुक्ति चाहिँ के छ भने मात्र के छ भने विश्वासद्वारा प्रभु येशू ख्रीष्ट पाउँछ भनेर खडा गरेर विश्वास गरेका ती मण्डलीले तिनीहरूलाई फेरि झुटा शिक्षकहरूले आएर के छन् लडबडाउँदै लडबडाउँदै आएर अझै के गर्छन्, मुक्ति पाएको जुन पाएको व्यक्तिले तिनीहरूलाई के छ भने गुमाउन सक्ने स्थिति देखेको कारणले गर्दाखेरि एकदमै तनावमा त्यो मण्डली देखेका छन्। आज पनि हामीले सुसमाचार थाहा गरेका छौँ, जानेका छौँ, बुझेका छौँ, तर यदि हामी त्यसको चाहिँ यदि हामी जानेर थाहा गरेर पनि त्यसको शक्ति हाम्रो जीवनमा छैन, पाएका छैनौँ भन्दाखेरि हामी पनि के हो, सांसारिक जीवनमै रहेका व्यक्ति हो। चाहे हामीले शिक्षा होला, चाहे हामी बुझेकै होला, तर के छ भन्दाखेरि त्यसको अनुभव हामीले गरेका छैनौँ। भन्नुको मतलब के हो भने हामी परमेश्वरको सम्बन्धबाट कहाँ छौँ? सम्मुख होइन कि उल्टो टाढा छौँ। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला हामी चाहिँ यो कुरा थाहा गर्नुपर्छ कि हामी चाहिँ परमेश्वरमा रहनको लागि चाहिँ बाइबल अध्ययन, प्रार्थना अनि त्यसै निरन्तर प्रार्थना गर्नुपर्छ। अब सुसमाचारको शक्तिमध्ये अर्को चाहिँ के छ भन्दाखेरि यसको विषयमा स्वतन्त्र। आज पनि हामीले भजन कतिमा हेऱ्यौँ होला सायद, परमेश्वरले चाहिँ हामीलाई केबाट स्वतन्त्र गर्नुहुन्छ? पापबाट छुटकारा, है, पापबाट छुटकारा। सुसमाचारको शक्ति जसले ग्रहण गर्यो त्यो त्यसमध्ये अर्को ठुलो कुरा के हो भन्दाखेरि हामी चाहिँ मानिस चाहिँ के छ भन्दाखेरि पापबाट छुटकारा। हिजो केमा थियौँ? पापको जालमा थियौँ, त्यसबाट निस्कन हाम्रो चाहिँ कुनै पनि शक्ति र सामर्थ्य थिएन। तर चाहिँ सुसमाचारमा त्यो शक्ति र त्यो सामर्थ्य जसबाट हामी चाहिँ के छ भन्दाखेरि निस्किएर केमा आउँछौँ? पवित्र जीवनबाट परमेश्वरको सम्मुखमा आउँछौँ। र संसारमा रहेका सबै किसिमका डर, त्रास यी चिजहरू हुन्छन्, ती चिजबाट हामी के छ भने पार लागेका हुन्छौँ। याद गर्नुहोस् प्रियहरू, आज प्रभु येशू ख्रीष्ट तपाईँ मेरो जीवनमा यस्तो भएर आउनुभएको, यस्तो चाहिँ के छ भन्दाखेरि त्यो आशिष अनुग्रह कृपा आज परमेश्वरले हामी दिनुभएको सित्तैमा पाएको वरदान यस्तो चिज हो जसले चाहिँ हामीलाई, जसलाई हामीले हृदयदेखि ग्रहण गरेर त्यो अनुसार जियौँ भने संसारमा रहेको पापबाट मुक्त मात्र होइन, अनन्त जीवन मात्र होइन कि संसारमा जिउने क्रममा रहेका डर, त्रास, लोभ र यी चिजबाट पनि हामीले के गर्नुहुन्छ? पार गर्नुहुन्छ। त्यो काम कसको? पवित्र आत्माको। हरेक विश्वासीहरूको लागि अनि हरेक व्यक्तिहरूको लागि जुन चाहिँ पवित्र आत्माद्वारा अगुवाई गर्नुहुन्छ। तर हामीमा सधैँभरि विश्वासमा कमी भएको कारणले गर्दा पनि सानो सानो कुरामा डर मान्ने, सानो सानो कुरामा परमेश्वरप्रति डाउट मान्ने, सानो सानो कुरामा हामी चाहिँ फेरि त्यो होला कि नहोला, के होला कि, किनभने हामी पूर्णता रूपमा सबै, किनभने हामीले जब प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गरेका छौँ त्यो उपरान्त त हाम्रो जीवनमा जिउनु हुने आज म मेरो शरीर होइन, प्रभु येशू ख्रीष्टको। त्यसै कारणले गर्दाखेरि आज सबै कुरा हामी चाहिँ परमेश्वरप्रति समर्पित भएर हामी जियौँ भने चाहिँ सबै कुरा, यो संसारमा रहेका सबै कुरा, कुनै पनि कुराबाट डर त्रास आज भोलि डराउनु पर्ने आवश्यकता हुन्न। किनभने त्यसको लागि सबै कुरा त्यसको समाधान गर्ने, त्यसलाई पार त्यो समस्याबाट अगुवाई गर्ने, त्यो समस्याबाट चाहिँ पार लगाउने पनि कसले गर्छ? सबै कसले गर्नुहुन्छ? परमेश्वरले नै गर्नुहुन्छ, जुन चाहिँ पवित्र आत्माद्वारा हरेक समय हाम्रो जीवनमा काम गर्नुहुनेछ। आमेन। र अन्तिममा छ हामीले अब यहाँ योभन्दा बेसी म गइनँ, बोलिनँ, किनभने फेरि तपाईँहरूलाई पनि गाह्रो होला सुन्नलाई। सुसमाचार अर्को एउटा शक्ति के हो हुन्छ भन्दाखेरि के होला? तपाईँको व्यक्तिगत बिचमा बुझ्नुभएको केही छ? आफूले अनुभव गर्नुभएको?
क्वेसन नै बुझिनँ।
सुसमाचारको शक्ति प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा पाएर तपाईँले मैले अहिले हाम्रो टाइटलमा केमा गइरहेछौँ? शीर्षक छ सुसमाचारको शक्ति के हो। त्यसमध्ये अगाडि हामी जुन जुन टाइटल भनेछौँ ती टाइटलमध्ये तपाईँहरू जीवनमा पाउनुभएको, अनुभव गर्नुभएको त्यस्तो केही छ? क्वेसन हो, किनभने छैन, छ भने भन्नुहोस्।
किन नभएको होला? तपाईँको जीवनमा एउटा पनि छैन होला, तर भन्न डराउनु भयो होला या हुँदै नभए होला, त्यो तपाईँको कुरा हो। तर पनि के छ भन्दाखेरि त्यसलाई मैले तपाईँको जीवनमा देखिरहेको छु कि परमेश्वरले गर्नुभएको सुसमाचार ठुलो तपाईँको जीवनमा कति हुन्छ भन्ने कुरा, तर त्यसलाई तपाईँले के छ भन्दाखेरि व्यक्त गर्न नसक्नु भएको हुनसक्छ। अनि अर्को अन्तिम चाहिँ म टपिक छ, पोइन्ट छ, सुसमाचारको अर्को एउटा शक्ति। सुसमाचारले चाहिँ के काम गर्छ भन्दाखेरि युनिटी, एकता। तपाईँ हामी एउटै परिवार हो छैन नि, विभिन्न खालको जाति छौँ, विभिन्न खालको ब्याकग्राउन्डबाट आएका छौँ, फरक फरक भाषा होला, फरक फरक कुरा छ, सबै कुरा कसरी एकता हुन्छ? सम्भव छ? छैन। तर सुसमाचारको अर्को एउटा त्यो मध्ये मुख्य मुद्दे अर्को एउटा के हो भन्दाखेरि एकताको सूत्रमा हाम्रो एउटा भजन छ नि, एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई। कसरी चाहिँ एकताको सूत्रमा बाँधिने होला त? आज परमेश्वरले चाहिँ जसले उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हरेक व्यक्तिको लागि चाहिँ के गर्नुभएको छ भन्दाखेरि के गर्नुभएको छ? त्यो पवित्र रगत बगाउनु भएको छ। र जुन व्यक्तिले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा घोषणा गरेर उहाँलाई चाहिँ मुक्तिदाताको रूपमा घोषणा गरेको छ, जसले चाहिँ आफ्नो पापमय शरीर अथवा पापमय स्वभावलाई त्यागेर पवित्रमय जीवन बिताएको छ, जसले चाहिँ पवित्र आत्मा अथवा प्रभु येशू ख्रीष्टको पवित्र रगत बगाएको कुरालाई उसले चाहिँ आफ्नो पाप, मेरो पापको निम्ति मेरो पापमय रगतलाई बगाएको कुरा उसले अनुभव गरेको छ, विश्वास गर्छ भने ती हरेक व्यक्ति जुन चाहिँ के हुन् भन्दाखेरि आफ्नो एउटै रगतद्वारा किनिएका, एउटै रगतद्वारा छाप लागेका के हुन् त तिनीहरू दाजुभाइ हुन्, एउटै परिवार हुन्। जब प्रभु येशू ख्रीष्टमा हामी चाहिँ विश्वास गर्छौँ भने हामी चाहिँ उहाँले सृष्टि गरेका के हुन् त सबै एउटै परिवार हुन्। जब हामी एउटै परिवार हौँ भने त हामी एकले अर्कालाई आवश्यक परेको कुरा, चाहे आर्थिक कुरा होला, चाहे आत्मिक कुरा होला, चाहे पारिवारिक कुरा होला अथवा कुनै समस्या होला, यी सबैलाई चाहिँ के छ भन्दाखेरि एकमा एक गरी हामीले के गर्नुपर्छ, समाधान गर्नुपर्छ, एकले अर्कालाई सहायता गर्छौँ। र त्यो माध्यमद्वारा हामी चाहिँ पवित्र आत्माद्वारा हामी चाहिँ एउटै दाजुभाइ हुने के गर्नुभएको छ त शक्ति, एउटै दाजुभाइ दिदीबहिनी हुने के छ भन्दा त्यो वरदान दिनुभएको छ। र आज हामी चाहिँ विभिन्न देशमा, चाहे हामी चाहिँ आफ्नो देशको मात्र होइन कि विदेशी पनि, जुनसुकै देशमा रहे तापनि, जुनसुकै भाषा बोले तापनि, जुनसुकै स्थितिमा रहे तापनि, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गरेको छ, त्यो अनुसार जिएको छ, ती सबै के हुन् त आफू एउटै दाजुभाइ। त्यसै कारणले गर्दा अन्तिममा चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ के रहेछ त? छुट्ने, फुट्ने, टुटाउने रहेछ? होइन, जोड्ने, जोडाउने र एकतामा रहने। केमा त? प्रभु येशू ख्रीष्टको जुन चाहिँ तपाईँले मेरो निम्ति गुमाउनु भएको के छ, बलिदान छ, त्यो बलिदानको खातिर। र आज यसरी हामीले सामूहिक रूपमा यसरी चाहिँ सङ्गति गरिरहेका छौँ, भजन प्रशंसा गाएका छौँ, होइन? र किन तपाईँले गाउने भजन, अरूले गाउने अथवा अरूले गाउने भजन गाएर परमेश्वर प्रसन्न हुने अथवा अरूले नगाउने व्यक्तिले गाएर प्रसन्न हुने भन्ने कुरा हुन्छ? होइन। आज हामी चाहिँ त्यही एउटै परमेश्वरका सन्तान भएको कारणले गर्दाखेरि हामी जानी नजानी के छ भन्दाखेरि उहाँलाई चाहिँ के छ भन्दाखेरि प्रशंसा गरिरहेका हौँ। रिजन के हो त? आज हामी उहाँका एउटै के हौँ? छोराछोरी हौँ। सृष्टि गर्नुभएको कसले हो? तपाईँ पहाडमा जन्मिनु भए पनि, म तराईमा जन्मे पनि अथवा कुनै अर्कै देशमा जन्मे पनि सृष्टि गर्ने को हो त? हामीलाई सुरुवातमा सृष्टि गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसै कारण हामी चाहिँ उहाँका छोराछोरी हौँ। त्यसै कारणले गर्दाखेरि हामी उहाँका छोराछोरी भएको कारणले गर्दाखेरि हामीमा एकता, सुसमाचारले चाहिँ के गर्छ त भन्दाखेरि एकता गर्ने शक्ति दिन्छ। आमेन। र अर्को चाहिँ अन्तिममा चाहिँ यसरी प्रवासी भूमिमा रहँदाखेरि आज हामीले चाहिँ मैले गत हप्ता पनि भन्ने गरेको छु, परिवारबाट हामी एक किसिमले टाढा रहेका छौँ। हिजो परिवारमा समाजबाट देखिने कुराहरू, तर परिवारबाट अलिकति आफ्नो देशमा रहँदाखेरि चाहिँ के छ, अर्को समाजमा गयो भने पनि यो समाजले मलाई देखिरहेछ, त्यही खराब कुराहरू गर्दाखेरि यसले चाहिँ घर त्यहाँसम्म पुऱ्याउन सक्छ भन्ने खालको फिलिङ, डर हुन्थ्यो। तर अहिले तपाईँ हाम्रोमा छ? छैन, देख्दैन, समाजले देख्दैन, परिवारलाई थाहा छैन हामी के गरेका छौँ, कसो गरेका छौँ। महिनाभरि मिहिनेत गरेर अलिकति आर्थिक रूपमा पठाइदियो भने छोराले राम्रै गरेको होला अथवा छोरीले राम्रै गरेको होला अथवा बुहारीले राम्रै गरेको होला, यही नै सोच्छन् परिवारले। तर ती सबै चिज चाहिँ कसले देखेको हुन्छ? परमेश्वरले चाहिँ तपाईँ र मलाई सधैँभरि के गर्नुभएको हुन्छ, के गर्नुभयो, के गरेका छौँ, कसो गरेका छौँ, सबै कुरा देखेका छौँ, देख्नुहुन्छ।
त्यसै कारणले गर्दा सबैभन्दा पहिला हामीले चाहिँ के बुझ्नुपर्दछ भन्दाखेरि यसै परिवार सिक्नु रहँदाखेरि चाहिँ परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि एकले अर्कालाई सम्झेर, एकले अर्कालाई प्रेम गरेर, एकले अर्कालाई उसको आवश्यकता के छ, किन भन्दाखेरि आज हामीले एकले अर्कालाई हाम्रो केही खाँचो छ भने एकले अर्कालाई किन भन्दैनौँ? किनभने हामी एकले अर्कालाई विश्वास गर्दैनौँ। किनभने त्यो एकले अर्कालाई विश्वास नगर्नु पनि के हो भन्दाखेरि हामी परमेश्वरको बारेमा धेरै परमेश्वर दिनुहुने त्यो सुसमाचारको शक्ति के हो भनेर थाहा पनि छैन, थाहा नभएको कारणले गर्दा। जब तपाईँले चाहिँ आज विश्वास गरेर परमेश्वरको प्रति आशा भरोसा गर्नुहुन्छ भने त्यो तपाईँमा भएको खाँचो, चाहे त्यो मेरोमा खाँचो होला, चाहे तपाईँमा खाँचो होला, त्यो खाँचो पुरा गर्ने काम कसको हो? आज परमेश्वरले त्यो खाँचो सबै कुराहरू पुरा गर्नुहुन्छ भनेर के गर्नुभएको छ, तपाईँहरूलाई प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी एकले अर्कालाई ती कुराहरूलाई पनि सेयर गर्न सक्छौँ, याद गर्नुभएको छ। त्यसै कारणले गर्दा अन्त्यमा आज हामी चाहिँ सुसमाचारको शक्ति अर्थात् प्रभु येशू ख्रीष्टलाई विश्वासमा रहेर हामी चाहिँ के छ, पापमय स्वभावबाट चाहिँ के छ भन्दाखेरि अनन्त जीवनमा पाएका व्यक्तिहरू। त्यसै कारणले गर्दा हामी सुसमाचारमा कन्फ्युज हुने, हामी सुसमाचार प्रभु येशू ख्रीष्टमा कन्फ्युज हुने अर्थात् उहाँले दिनुहुने जो प्रतिज्ञा गर्नुभएको शक्तिको बारेमा, त्यसको बारेमा हामी यदि कन्फ्युज हुन्छौँ भने हामी आफूले आफूलाई विचार गरौँ। हामी परमेश्वरको वचनप्रति अर्थात् उहाँमा समर्पित अर्थात् उहाँप्रति हाम्रो विश्वास कमी भएको कारणले गर्दाखेरि नै ती सबै चिजहरू हाम्रो जीवनमा लागू हुनेछन्। तर यदि तपाईँ र मेरो हृदयमा 100मा 100% परमेश्वरप्रति पूर्ण समर्थता, पूर्ण समर्पित छौँ भने चाहिँ सधैँभरि हाम्रो जीवनमा परमेश्वरले तपाईँ र मेरो जीवनमा सधैँभरि शक्तिशाली काम गर्नुहुन्छ। एकले अर्कालाई एकतामा राख्ने मात्र कुरा होइन, एकले अर्कालाई इन्करेज गर्ने कुरा मात्र होइन, एकले अर्कालाई गाह्रो कठिन परिस्थिति परेको बेलामा सहायता मात्र गर्ने कुरा होइन कि सबै कुरामा त्यो शक्ति र सामर्थ्य प्रदान गर्नुहुन्छ। अनि अघि मैले भने जस्तै ब्रान्डेड लुगा लाउने होइन कि केही नभए तापनि त्यो आनन्दमय जीवन जिउन सक्ने त्यो हृदय चाहिँ कहाँ छ भने पवित्र आत्माद्वारा हरेकलाई दिनुहुन्छ। त्यसै कारणले गर्दा आज सांसारिक जीवनमा हामी परमेश्वरलाई आज सुसमाचार शक्ति हेरेका छौँ र आज हामी संसारमा रमाउने होइन, आज हामी सुसमाचारमा रमाउने। आज हामी चाहिँ के अरे लाज मानेर म चाहिँ के अरे चर्च जान्छु अथवा म क्रिस्चियन लाज होइन कि छाती खोलेर भन्ने, किनभने आज हामीले चाहिँ हामीलाई चाहिँ मुक्ति पाउने प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका व्यक्ति। आमेन। र सुसमाचारको शक्ति यहाँहरूको हरेकको जीवनमा देखिने गरी त्यो विश्वास हरेकले राख्नुभएको होस् र फेरि पनि परमेश्वरको एउटै सन्तान अनि एउटै छोराछोरी हुने भएर जिउने प्रण गर्नुभएको होस्, प्रण गरौँ र ती सबैको लागि परमेश्वरले हामी सबैलाई पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस्। आमेन। हुन्छ, आउनुहोस्, हामी चाहिँ आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर आजको सेवालाई विसर्जन गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद छ प्रभु। फेरि पनि विशेष समय यसरी हामीलाई दिनुभएको छ, धन्यवाद। जुन वचनद्वारा आज हामी हेरेका छौँ प्रभु, साँच्चै प्रभु आज तपाईँ परमेश्वर सुसमाचार फैलाउनको लागि हामीलाई लाज शरम होइन प्रभु, त्यो त परमेश्वरद्वारा आएको शक्ति हो, साँच्चैको शक्ति आज हामीद्वारा साँच्चै प्रभु हामी जुन व्यक्तिहरूले सुसमाचार सुन्नुभएको छ, तिनीहरूको बिचमा सुसमाचार सुनाउनमा त परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको छ। हरेकलाई त्यो शक्ति र सामर्थ्य प्रदान गर्नुभएको छ। उपस्थित सबै तपाईँको हातमा छ। जे आज यस ठाउँमा आउनुभएको छैन, सबैलाई सुरक्षा अनि सहायता गरेर राख्नुभएको छ। र जे आज यस ठाउँमा हुनुहुन्छ प्रभु, फेरि पनि आजको वचनद्वारा सबैलाई प्रभु हप्तौँभरि सबै कुरामा सुरक्षा, सहायता, शक्ति प्रदान गर्नुभएको छ। तर परमेश्वरसँग हरेकले प्रत्येक एक एक गरी त परमेश्वरको सम्बन्धमा रहिकन हप्तौँभरि पवित्र आत्माद्वारा प्रभु पवित्र जीवन जिउनलाई सहायता गर्नुभएको छ भन्दै फेरि पनि प्रभु आजको यो समय यस समितिबाट छुट्टैछौँ। हप्तौँभरि फेरि पनि परमेश्वर हाम्रो साथमा रहनुभएको छ भन्दै प्रार्थना गर्छौँ। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।